उत्सव कार्यक्रमका सभा अध्यक्ष तथा एसएफएमका अध्यक्ष गोविन्द देवकोटाजी, यस कार्यक्रममा उपस्थित वीरगञ्ज महानगरपालिकाका प्रमुख तथा यस नारायणी एफएमका पूर्व अध्यक्ष सरावगीज्यू, यस कार्यक्रममा उपस्थित विभिन्न राजनीतिक दलका आदरणीय नेतागण, यस कार्यक्रममा अतिथिका रूपमा आमन्त्रित एकोराबका अध्यक्ष गिरिजी र यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय महानुभावमा मेरो तर्फबाट हार्दिक अभिवादन स्वीकार गर्नुहोला। आज प्रदेश नम्बर 2 को नारायणी एफएम धेरै पुरानो एफएममा पर्ने गरेका छन् र जुन बेला यो रेडियोको सञ्चालन भयो त्यो बेला हाम्रो समाजको निमित्त एउटा यो नौलो कुरा थियो। नेपाल रेडियो बाहेक केही बाहिरका रेडियो बाहेक यहाँ जनतासँग जोडिने अन्य चाहिँ साधनहरू थिएन र यो रेडियोहरू आइसकेपछि जनताले प्रत्यक्ष रूपमा राजनीति विषयवस्तु मात्रै होइन, सूचनाहरू सम्प्रेषण लगायतका तमाम चाहिँ कुराहरूलाई आफ्नो घरमा बसेर सुन्ने बुझ्ने अवसर प्राप्त भएको थियो। र यो रेडियोले आज हाम्रो प्रदेशको लागि धेरै राम्रा राम्रा व्यक्तित्वहरू निर्माण गरेका छन् र यी व्यक्तित्वहरूको ऊर्जालाई हामी प्रदेशको सन्दर्भमा सिंचित गर्न सक्यौँ भनेदेखि हाम्रो प्रदेश सूचना र सञ्चारको क्षेत्रमा एउटा राम्रो उपलब्धि हासिल गर्न सक्छ। आज 21औं शताब्दीमा सूचना सञ्चार यति तीव्रताका साथ विकसित भइरहेको स्थिति छ। यो तीव्रताले मानव जीवनलाई चाहिँ एकदम सहज पारेको छ र राजनीति रूपमा हेर्ने हो भनेदेखि जनताको चेतना स्तरलाई धेरै माथि ल्याइदिएको छ। विगतमा राजनीति रूपमा हाम्रो देशमा के भइरहेको छ, विभिन्न चाहिँ निकायहरूले के गर्न खोज्दैछ, के गरिरहेको स्थिति छ, बुझ्न गाह्रो हुन्थ्यो। तर अहिले चाहिँ सामान्य चाहिँ गाउँघरमा बसेका मान्छेले पनि सहजै चाहिँ अहिले राजनीति लगायतका आर्थिक लगायतका अन्य कुराहरू, स्वास्थ्य र शिक्षासँग जोडिएको कुराहरू अहिले बुझिरहेका र सम्झिरहेका छन्। खास गरेर एकात्मक शासन व्यवस्थाको अन्तपछि जब हाम्रो देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिसकेपछि अहिले हाम्रो मुख्य कार्यभार विकास र समृद्धिलाई अगाडि बढाउने हो र त्यसको चाहिँ महत्त्वपूर्ण पक्ष राज्यको चाहिँ चौथो अङ्ग यो सञ्चार जसले सूचना सम्प्रेषण गर्छ, यसलाई कसरी समृद्ध गर्ने र यसको सन्दर्भमा खास गरेर सङ्घबाट मात्रै मोनिटरिङ भइरहेको स्थिति, यसको सुपरिवेक्षण भइरहेको स्थिति, यसलाई प्रोत्साहन लगायतका कामहरू हुने स्थिति थियो, त्यसलाई अन्त गरेर जब हामी ऐतिहासिक जनयुद्ध, ऐतिहासिक जनआन्दोलन, मधेस आन्दोलन लगायतका तमाम आन्दोलनले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा ल्याइसकेपछि अब सङ्घले काठमाडौँको आँखाले मात्रै हेरेर पुग्दैन, अब वीरगञ्जको आँखाले हेर्नुपर्छ, अब प्रदेशको आँखाले हेर्नुपर्छ र समय सापेक्ष यो सूचना र सञ्चारको क्षेत्रमा ती अनुसारको कानुनहरू निर्माण हुनुपर्ने स्थिति आएको छ। अहिले प्रदेश सरकार र स्थानीय सरकारको चाहिँ अधिकार क्षेत्रभित्र रहेका चाहिँ अधिकारहरूलाई प्रयोग गर्दै हामी कानुन निर्माणको बाटोमा अगाडि बढिनुपर्छ र सूचना सञ्चार क्षेत्रमा चाहिँ आफ्नो अब्बल दर्जा चाहिँ स्थापित गर्न सफल भएका एकोराब लगायतका यस्ता चाहिँ सङ्गठनहरूसँग सम्बन्धित निकायहरूले सहकार्य गरेर अझै यसलाई चाहिँ समृद्ध र पुरस्कृत गर्न सकियो भनेदेखि सञ्चार क्षेत्रमा एउटा ठुलो चाहिँ फड्कोको स्थितिमा जान सक्छ। अहिले हामी यी कुराहरू गरिराख्दाखेरि विगतमा प्रदेश सरकारको र स्थानीय सरकारको जसरी भूमिका हुनुपर्ने हो त्यो अझै पुगिरहेको स्थिति छैन र म के देख्छु भने साधन स्रोत र साधनले गर्दा पनि त्यो भ्याइरहेको स्थिति छैन र यो हामी प्रादेशिक संरचना पहिलोपल्ट हामी अभ्यास गर्दैछौँ र धेरै चाहिँ बाधा अवरोधका बाद पनि अगाडि बढिरहेको स्थिति छ र तपाईँ हामी सबै मिलेर यो सहकार्यलाई अगाडि बढायो भनेदेखि आउने दिनमा हामी सूचना र सञ्चारको क्षेत्रमा धेरै अगाडि बढ्न सक्छौँ। र यो कार्यक्रम पनि अन्तमा उपस्थिति न्यून भएकोले मलाई लाग्छ धेरै लामो बोलिराख्नुपर्ने स्थिति म देख्दिनँ र अन्तमा नारायणी एफएमको चाहिँ सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र हाम्रो चाहिँ प्रमुख चाहिँ चाडपर्वहरू दीपावली र छठ पर्वको म यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यो समय अनि यो अर्थपूर्ण संवादका लागि, यो शब्दका लागि हाम्रा।